वैज्ञानिकहरूले आज यो मुलुकमा के गर्न सकिरहेको छ, के गरिरहेको छ भन्ने कुराहरू हामीले त्यो बुझ्न सकिरहेको छैनौँ। किन भन्दाखेरि वैज्ञानिक हामी महावीर पुनलाई मात्रै वैज्ञानिक रहेछ भनेर आज विश्वका हाम्रा देशका नागरिकहरूले बुझेको छ। आज वैज्ञानिक भोजराज पन्त एउटा महावैज्ञानिक नेपालमा रहेछ भनेर उहाँले आफ्नो परिचय दिनु सकेको छ छैन त्यो मलाई थाहा छैन। त्यसले गर्दाखेरि वैज्ञानिकहरूले आज कृषि प्रविधिमा के के काम गर्न सकिरहेको छ, आज विज्ञानले यति धेरै नजिक बनाएको छ संसारलाई, तैपनि नेपालको वैज्ञानिकहरूले आज नेपालका साइन्स पढ्ने विद्यार्थीहरूलाई के गर्न सकिरहेको छ त्यसको मूल्याङ्कन गरेको छ कि छैन। किन भन्दाखेरि सामान्य एउटा 8-9 पढ्नेहरूले सामान्य एउटा रोबोटदेखि लिएर तपाईँको ड्रोनदेखि लिएर विभिन्न हेलिकप्टरहरू, जहाजहरू, विभिन्न चाहिँ मेसिनहरू बनाएको अवस्थाहरू हामीले सामाजिक सञ्जालबाट सुन्छौँ। त्यो पनि एउटा पत्रकारिता मार्फत चाहिँ हामीले एउटा विश्वलाई, विश्व सामु नेपालीमा रहेका अथवा विश्वका नागरिकहरूलाई नेपालमा पनि यस्ता यस्ता चाहिँ एउटा नलेज भएको विद्यार्थीहरू चाहिँ रहेछ भन्ने कुरो पनि बुझ्न सकिरहेको छ। तर नासले यसलाई के गर्न सकिरहेछ, जोड्न सकेको छ कि छैन भन्ने कुराहरू अलिकति वैज्ञानिक ज्यूहरूले पनि यसलाई ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि एउटा विज्ञानको प्रविधि यति चाहिँ ठुलो विकास भएको छ संसारमा, हामीलाई आज सारा नजिक बनाएको छ, हामी टाढा छैनौँ। त्यस कारणले हाम्रो हात हातमा चाहिँ हाम्रो सबै कुराहरू छ। हामीले सबै चाहिँ गुगलहरू सर्च गर्दाखेरि विश्वको हरेक कुना काप्चामा हरेक चाहिँ विश्वमा चाहिँ के भइरहेछ भन्ने कुराहरू, कसरी चाहिँ विज्ञानको एउटा प्रविधिको विकास भएछ भन्ने कुराहरू हामीले बुझेका छौँ।
कार्यक्रम अर्गनाइजेसन
तर नेपालका वैज्ञानिकहरू आज एउटा बाँदर खेद्ने एउटा प्रविधि एउटा विकास गर्न सकिरहेको छैन, एउटा हात्ती खेदाउने एउटा प्रविधि विकास गर्न सकिरहेको छैन।
एउटा
आज हात्तीले दिनदाडै चाहिँ के सारा चाहिँ किसानहरूको चाहिँ खेतीयोग्य जमिनहरू चाहिँ नष्ट गरेको अवस्थाहरू छ। आज पहाडी हिमाली क्षेत्रमा, तराई क्षेत्रमा बाँदरहरूले चाहिँ के किसानहरूलाई दुःख दिएको अवस्था छ। आज त्यो एउटा सामान्य एउटा प्रविधि पनि विकास गर्न सकिरहेको छैन। त्यसले गर्दाखेरि आज यो हाम्रो देशको वैज्ञानिकहरू कुन कतातिर जाँदैछ, मैले आज सुन्दाखेरि यो कार्यक्रमलाई मैले भर्खरै यो एउटा जर्नलिस्टसँग जोड्नका लागि जुन विज्ञान र प्रविधिलाई चाहिँ के एउटा समुदाय मार्फत तपाईँहरू पुर्याइदिनुहोस् भन्ने जुन एउटा सुरुवात कार्यक्रम भएको छ है ताप्लेजुङ जिल्लामा, यो सुन्दाखेरि एउटा सायद एउटा विचित्र पनि जस्तो लाग्छ मलाई। किनभने आज मात्रै हो र नास हाम्रो मुलुकमा चाहिँ के स्थापित भएको, किनभनेदेखिलाई राम्रो राम्रो नलेज भएको विद्यार्थीहरूलाई चाहिँ नासले चाहिँ त्यसलाई एउटा प्राथमिकता दिनुपर्छ पर्दैन, त्यो प्राथमिकता दिएको देखिएको छैन। किनभने हाम्रो नागरिकहरू, हाम्रो चाहिँ अहिलेको युवाहरू चाहिँ विद्यार्थीहरू यति राम्रो राम्रो नलेज भएको छ, उसलाई लगेर त्यो नास सम्बन्धी एउटा चाहिँ के मुलुकले एउटा छात्रवृत्तिको रूपमा चाहिँ अध्ययन गराएर, जो कि उसले आफ्नो घरबाट पढ्न सक्दैन, जोसँग स्थिति छैन, जोसँग आर्थिक छैन, त्यसलाई जोड्न सक्नुपर्छ। र एउटा कुरो म के भन्न चाहन्छु भने आज पत्रकारहरूसँग चाहिँ विज्ञान र प्रविधिसँग जोडिँदै गर्दाखेरि यो समुदाय मार्फत तपाईँहरूले पनि एउटा प्रविधिलाई लानुहोस् भन्दै गर्दाखेरि हाम्रो कृषि क्षेत्र डामाडोल छ। यो मुलुक एउटा कृषि प्रधान देश हो, जसले गर्दाखेरि हाम्रो हरेक खेतीहरू छन्। आज चाहिँ ताप्लेजुङ जिल्ला अलैँचीको एउटा जुन एउटा जडीबुटीले यसले ठुलो एउटा आर्थिक सहयोग पुर्याएको छ। यसको मूल्य भनेको कहिले 25,000 होला, कहिले चाहिँ 1.5 लाख होला, कहिले 1 लाख होला। त्यसले गर्दाखेरि त्यो खेती जब रोग लागिसकेपछि आज नासले त्यसको चाहिँ के पत्ता लगाउने कुन रोग लागेर कति वर्षसम्म यो टिक्छ र योबाट के के बनिन्छ, योबाट चाहिँ प्रशोधन गर्दाखेरि के के चाहिँ वस्तुहरू चाहिँ हामीले यसबाट प्रयोग गर्दाखेरि फाइदा हुन्छ भन्ने कुरो आज नेपालको नासले चाहिँ यसलाई परीक्षण गर्न सकिरहेको छैन। हाम्रो देश एउटा जैविक विविधताले चाहिँ तपाईँको भरिपूर्ण भएको मुलुक। हामीसँग हरेक जडीबुटीहरू यहाँनिर कुहिएर खेर गएको अवस्था छ। हामी आज इन्डियाबाट आएका औषधिहरू खान्छौँ, हामी आज विदेशबाट आएका औषधिहरू खान्छौँ। हाम्रो देशमा औषधि बनाउँदै गर्दाखेरि इन्डियाबाट चाहिँ त्यसको प्रशोधन गरेका वस्तुहरू ल्याएर यहाँ औषधि बनाइन्छ। आज नेपालमा चाहिँ हरेक औषधिहरू कुहिएको अवस्था छ, हरेक जडीबुटीहरू चाहिँ खेर गएको अवस्था छ। आज नासले त्यो किन पत्ता लगाउँदैन? होइन, नासको काम होइन त्यो, वैज्ञानिकको काम होइन। हामीसँग चाहिँ लाखौँ चाहिँ जडीबुटीहरू छन्। आज त्यतापट्टि किन नास गएको छैन? आज कता जाँदैछ नास? आज हाम्रो देशको वैज्ञानिकहरू के वैज्ञानिक भएर मक्ख परेर चाहिँ के कुर्सीमा बसेको छ कि जनतालाई पनि त्यो एउटा अनुभूति गराउन सकेको छ? ल भन्नुहोस् त, एउटा साइकलसम्म चाहिँ बनाउने एउटा नासले त्यो प्रयोग गरेको छैन। सामान्य एउटा विद्यार्थीले हरेक जोडेर चाहिँ के अरे इलेक्ट्रिकबाट चल्ने, ब्याट्रीबाट चल्ने साइकलहरू, मोटरसाइकलहरू बनाइरहेको छ। आज नास त्यतापट्टि गएको छैन। मैले अघि भने नि, सामान्य एउटा चाहिँ के अरे उपकरण, एउटा बाँदर खेदाउने उपकरण निकाल्न सकिरहेको छैन। मैले महावीर पुनलाई गएर भेटाएँ, ए वैज्ञानिक सर, मेरो जिल्लामा बाँदरले किसानहरूलाई साह्रै दुःख दियो, मलाई बाँदर खेदाउने एउटा के छ तपाईँसँग त्यो उपकरण भन्दाखेरि त्यो फेरि चिसो ठाउँमा काम नदिनुहोस्, चिसो ठाउँमा चाहिँ त्यो होसिएर पड्किने नपड्किने। अनि मैले ल्याइनँ, ल मलाई बनाइदिनुहोस्, चिसो ठाउँमा कुनै पनि पानी पर्दाखेरि किसानहरूलाई आवश्यक पर्छ, म जति पनि खरिद गर्न सक्छु, ल त्यो खालको उपकरण बनाइदिनुहोस् भन्दा हुन्छ भनेको छ। भनेपछि हाम्रो देशको नासहरू आज कतातिर के सोचिरहेछ, यो कुरो पनि हाम्रो डाक्टर पन्थ सर यहीँ हुनुहुन्छ वैज्ञानिक, र वैज्ञानिक हाम्रो नुना म्याडम हुनुहुन्छ। अब हरेक यहाँ प्रशिक्षण दिनुहुने हाम्रो सरहरू हुनुहुन्छ। यो पनि अलिकति पत्रकारहरूलाई स्पष्ट बनाइदिनुहोस्, किनभने तालिममा त हामी बस्दैनौँ, किनभने उहाँहरूले सामाजिक सञ्जालबाट चाहिँ हरेक कुराहरू हाम्रो देशका नास वैज्ञानिकहरूबाट चाहिँ यो खालको एउटा परीक्षण हुँदैछ है भन्ने कुरो। आज हाम्रो देशको वैज्ञानिकहरूले हरेक कुराहरू जङ्क फुड खाइरहेछ विद्यार्थीहरूले, बालबच्चाहरूले। आज बालबच्चाहरूको जिउ ज्यान जोखिममा छ। त्यो परीक्षण गर्ने कि नगर्ने? त्यो परीक्षण गर्ने कि नगर्ने? आज राँगाको बोसोबाट चाहिँ सुँगुरको बोसोबाट चाहिँ बच्चाहरूले खाने चाहिँ जङ्क फुडहरू बनाएको छ। सुँगुरको मासु खाँदै नखाने पण्डितको छोराछोरीलाई खुवाइरहेको छ। ल भन्नुहोस् त, त्यो बनाउने कुरामा, त्यो खुवाउने कुरामा र बजारमा ल्याउने कुरामा चाहिँ सरकारले त्यसलाई ध्यान दिने नदिने, त्यसको चाहिँ ल्याब टेस्ट गर्ने कि नगर्ने, होइन? अब हामी कति प्राय कुराहरू यहाँनिर अर्ग्यानिक चाहिँ लोकल गाईको दुधबाट चाहिँ दुध 5 लिटर दिन्छ, उसले हरेक पदार्थ हालेर चाहिँ 10 लिटर बनाइन्छ। अब त्यस्तो चिजहरू हामी खाइरहेछौँ। अब हुँदाहुँदै तपाईँको प्लास्टिकको माछा अरे, प्लास्टिकको चामल अरे, यस्तो यस्तो निस्किसक्यो। ल भन्नुहोस्, अनि प्लास्टिकको चामल बनाउने वैज्ञानिक कस्तो होला? त्यो वैज्ञानिक त पक्कै पनि इलिगल वैज्ञानिक हो, होइन? तर लिगल वैज्ञानिकले चाहिँ त्यसको किन खण्डन गर्दैन? लिगल वैज्ञानिकले त्यसको खण्डन गर्नु पर्दैन? प्लास्टिकको चामल यसरी चाहिँ नि तपाईँहरू पकाउँदाखेरि चाहिँ टेस्ट गर्नुहोस् है, योबाट सावधान हुनुहोस् किन भन्दैन? हरेक जङ्क फुडहरू बारेमा चाहिँ यो कुरो किन वैज्ञानिकले त्यसको ल्याब टेस्ट गर्दैन? त्यस कारणले गर्दाखेरि हाम्रो के भने देशमा आज च्याउ खाएर मरेको अवस्था छ। अब यहाँको चाहिँ लोकल वैज्ञानिकले के भन्छ भने त्यो च्याउमा च्याउ खाइरहेछ तर भोलिपल्ट खाने मान्छे फेरि त्यही च्याउ खाएर मरेको छ। तर के भन्छन् भनेदेखिलाई त्यहाँ गएर सर्पले विष छोडेको हुन्छ र त्यो खायो भने चाहिँ मरिन्छ, विष नछोडेको बेलामा चाहिँ त्यो खाँदा केही हुँदैन भन्छ है। अब गुर्जो एउटा औषधिको रूपमा चाहिँ प्रयोग गर्छ। अब अस्ति कोभिडको बेलामा तपाईँको गुर्जो धेरै खानेहरू सबै किडनी खराब बढी भयो अरे। अब त्यसको मात्रा कति खानुपर्ने कुराहरू हो। त्यस कारणले यस्ता जडीबुटीहरूको धेरै चाहिँ के त्यसको पनि एउटा मानव तपाईँहरूले कमसेकम आवश्यक छ भन्ने कुरो हो। मैले भने नि हरेक नासले चाहिँ के गर्नु पर्यो भन्दाखेरि हरेक स्थानीय तहमा एउटा एउटा चाहिँ वैज्ञानिक दिनु पर्यो तपाईँहरूले। त्यो वैज्ञानिक कस्तो होस् भन्दाखेरि जसले गर्दाखेरि कृषि क्षेत्रमा हरेक कुराहरू उसले माटोदेखि लिएर विभिन्न रोगका लक्षणहरू, विभिन्न चाहिँ तपाईँको जडीबुटीहरू उसले चाहिँ त्यो परीक्षण गर्न सकोस्। जबकि त्यो मिडियाले जब मिडियासँग चाहिँ के ऊ जोडिने बित्तिकै आज चाहिँ के ताप्लेजुङ फुङलिङ नगरपालिकाको फल्ना वैज्ञानिकले चाहिँ आज ताप्लेजुङ फुङलिङ नगरपालिकामा यति प्रकारको चाहिँ औषधिहरू चाहिँ पत्ता लगाइसकेको अवस्था छ र त्यसले गर्दाखेरि यो किसानहरूले चाहिँ यसको संरक्षण र सम्वर्धन गरेर यसको बजारमा चाहिँ तपाईँहरूले ल्याइदिनुहोस्। यो चाहिँ सरकारले प्रशोधन गर्छ। प्रशोधन गरेपछि त्यसबाट चाहिँ पाउने जुन औषधिहरू बनाइन्छ त्यो कुरो चाहिँ सरकारलाई सहयोग गर्नु पर्यो हाम्रो वैज्ञानिकहरूले। जहाँसम्म लाग्छ मलाई
व्यवसायीसँग प्रत्यक्ष कार्यक्रम आयोजक छ क्या, तीसँग सम्बन्धित आएको
अब कृषि क्षेत्रदेखि लिएर हरेक तपाईँको हाम्रो नागरिकसँग जोडिने कुराहरू, हाम्रो चाहिँ के तपाईँको हरेक यहाँका हावापानीसँग जोडिने कुराहरू, यहाँका चाहिँ भूगोलसँग जोडिने कुराहरू आज वैज्ञानिकले आज हरेक कुरो त्यसलाई त्यहाँ जोडिनु पुग्नुपर्छ भन्ने कुरो हो मेरो चाहिँ।
गराउनु।
किन भन्दाखेरि भूगोल एउटै हुँदैन, ताप्लेजुङ जिल्लामा भूगोल सबै एउटै हुन्छ भन्ने कुरो होइन। हावापानी कोही कुनै पनि कृषि खेती गर्नलाई कफी खेती गरौँ या कुनै पनि च्याउ खेती गरौँ या कुनै पनि त्यस्तो किसिमको फलफुल खेती गरौँ अर्थात् जडीबुटीकै खेती गरौँ, त्यो हावा डाइरेक्ट हिमालसँग जोडिने भूगोल र डाइरेक्ट इन्डाइरेक्ट भूगोलसँग जोडिने कुराहरूमा हरेक कुराहरू खेती गर्न सकिन्छ भन्ने कुराहरू आजको विज्ञानले त्यो परीक्षण गरोस्। त्यो परीक्षण गरिसकेपछि त्यो किसिमको एउटा मानव चेतना किसानमा आओस्। जबकि यो मोडलमा चाहिँ यो डाइरेक्ट हावा नपर्ने भूगोलमा चाहिँ यो खेती हुन्छ है भन्ने कुराहरू। त्यसले मैले भने हाम्रो लोकल वैज्ञानिकहरूको बुढापाकाहरूको एउटा अनुभव, म त्यसलाई चाहिँ एकदम सत्य मान्छु। तिमीले चाहिँ नि यतापट्टि पूर्व उत्तरपट्टि फर्केको जुन पहाडमा तिमीले यो खेती लगायो भने एकदम राम्रो हुन्छ भन्यो भने एकदम राम्रो हुन्छ। तर यता तपाईँको पूर्वपट्टि फर्केर हिमालसँग जोडिएको जुन भूभागमा तपाईँले यो खेती लगायो भने हुँदैन, त्यो हुँदैन नै। तर आज हाम्रो नेपालको वैज्ञानिकहरूले त्यो रिसर्च गरेको छ कि छैन? त्यो रिसर्च गर्नु पर्दैन। कृषि प्रधान देश भनेको छ, आज कृषि नागरिकसँग जोडिएको अवस्था छ। अनि वैज्ञानिक भनेर कुर्सीमा बसिरहँदा त
गाह्रो।
त्यो त ओझेलमा रहन्छ। आज किन महावीर पुन अगाडि आएको छ? आज हाम्रो वैज्ञानिक डाक्टर साहब किन ओझेलमा हुनुहुन्छ? खै हामी कहीँ देख्दैनौँ, पत्रपत्रिकामा देख्दैनौँ। आज पत्रपत्रिकामा नदेखेपछि यो विज्ञानलाई प्रविधिसँग जोड्नको लागि जर्नलिस्टहरूलाई सायद 3 दिन तालिम राखेको होला, होइन? ठिक छ, धन्यवाद। विज्ञान लेखन कार्यक्रमबाट म सम्पूर्ण चाहिँ नासका वैज्ञानिकहरूलाई म धन्यवाद दिन चाहन्छु एउटा प्रमुखको हैसियतले। किन भन्दाखेरि आज नेपालको चाहिँ नासले के गर्यो भन्ने कुरो नै हामीले पढ्न पाएको छैनौँ। नासको चाहिँ के हो त, प्रविधि सम्बन्धी उसको मोडेल के हो, कसरी अगाडि बढ्दैछ भन्ने कुरो नै आज नेपालको नागरिकहरूले, जनताहरूले बुझ्न सकिरहेको छैन। आज महावीर पुनको किताब किन किन्छ? महावीर पुनलाई एउटा सामान्य एउटा गरिबले पचासौँ लाखौँ किन सहयोग गर्छ? त्यो ठाउँमा आउनु पर्दैन। कमसेकम आफू गर्न नसके पनि महावीर पुनलाई जोडिदिनुहोस्। यहाँहरूले महावीर पुनलाई जोड्नुहोस्। हरेक चाहिँ विद्यालयका विद्यार्थीहरू, साइन्स पढ्ने विद्यार्थीहरू, उहाँहरूलाई चाहिँ जोड्नुहोस्। त्यस्ता युवा शक्तिहरूलाई हामीले लिन सक्यौँ र देशमा केही चाहिँ एउटा वैज्ञानिकहरू उत्पादन गर्न सक्यौँ भने यो देशले अलिकति केही राम्रा कामहरू गर्न सक्थ्यो कि हरेक क्षेत्रमा भन्ने कुरो हो। त्यसले गर्दाखेरि म एउटा फुङलिङ नगरपालिकाको प्रमुख हुँदै गर्दाखेरि विज्ञान र प्रविधिको अति आवश्यक छ भन्ने कुरो मैले त्यो बुझेको छु। तर हामीसँग छैन त्यो खालको विज्ञहरू। त्यो विज्ञ हरेक स्थानमा स्थानीय तहमा होस् भन्ने कुरो यो नासाले नेपाल सरकारलाई पनि त्यहाँ जोडिनु आवश्यक छ भन्ने कुरो चाहिँ हरेक जिल्लाको भ्रमण जाँदा र हरेक जिल्लाको स्थानीय तहको कुरा सुन्दाखेरि एउटा एउटा हामीले प्राविधिक मात्रै होइन, त्यो खालको प्रविधिको एउटा विकास हुनुपर्छ भन्ने कुरो चाहिँ हरेक स्थानीय तहमा एकजना वैज्ञानिक हुनुपर्छ, विज्ञ। त्यसले गर्दाखेरि सम्पूर्ण नासका प्रमुख लगायत विभिन्न सम्बन्धित महानुभावहरू आज 3 दिनको तालिमको निम्ति यस फुङलिङ नगरपालिकामा आउनुभएको।